ल, यो प्याटर्न लक लागेको छ मोबाइलमा हैन। हामी बिना डाटा लसको है, without data loss pattern lock चाहिँ नै कसरी खोल्ने त्यो विषयमा आज हामी छलफल गर्छौँ हामी त्यो विषयमा, ठिक छ। त्यसको लागि हामीलाई केही कुराहरू ध्यान दिनुपर्छ है, केही कुराहरू ध्यान दिनुपर्छ। जस्तै यो मोबाइल छ लक लागेको, यसको मोडल नम्बर हेर्नु पर्यो पहिला कति छ, अथवा यहाँबाट नहेरौँ हामी चाहिँ यसको मोडल नम्बर डाइरेक्ट हेरौँ र यसको सफ्टवेयर भर्जन पनि हेरौँ हामी सिधै, ठिक छ। पहिला मोबाइललाई अफ गरौँ हामी, फर्स्ट मोबाइललाई अफ गरौँ है। एकछिन टाइम लागिरहेछ। मोबाइललाई अफ गरौँ, मोबाइल अफ भयो। अब हामी यसको रिकभरी मोडमा जाउँ। रिकभरी मोडमा गएपछि हामीले चाहिँ यसको एन्ड्रोइड भर्जनदेखि लिएर सफ्टवेयर भर्जनहरू सबै देख्न पाउँछौँ हामी है। किनभने लक लागेको छ, मोबाइल त खुलेको छैन, नखुलेपछि त हेर्नु त पऱ्यो, तरिका थाहा त हुनु पऱ्यो होइन हामीलाई कि यसको एन्ड्रोइड भर्जन कति छ के छ भनेर। यसको चाहिँ थाहा नभइकन, त्यो एन्ड्रोइड भर्जनहरू थाहा नभइकन फ्ल्यास गऱ्यो भने मोबाइल राम्रोसँग काम नगर्न सक्छ, स्टक हुनसक्छ लोगोमा होइन, अथवा रिस्टार्ट भइरहन सक्छ मोबाइलहरू, त्यो सम्भावनाहरू रहन्छ। त्यसैले हामी एकदमै म्याचिङ फाइललाई नै हामी फ्ल्यास गर्नुपर्छ।
बिचको
यसको आफ्नो टाइममै आउँछ क्या हो क्या, ठिक छ। अब यहाँ हेरौँ, यो चाहिँ छ स्यामसङको G532G model number हो र यसको सफ्टवेयर छ DDU1ASA3 है। एन्ड्रोइड भर्जन छ 601। यहाँ हेरौँ, एन्ड्रोइड भर्जन 601 छ हामीसँग है, ठिक छ। त हामीलाई यही सेम म्याचिङ फाइल चाहिँ नै हामीले के गर्नुपर्छ, डाउनलोड गर्नुपर्छ अथवा हामीसँग पहिल्यै हुनसक्छ है। त्यो फाइल डाउनलोड गरेर हामीले त्यसबाट boot file make kernel screen लकको लागि चाहिँ बनाउन सक्छौँ र त्यसको लागि हामीले EFT डङ्गलको प्रयोग गर्छौँ, ठिक छ। हामीसँग EFT dongle छ, ओपन गरौँ। ल, EFT dongle open भयो। अब हामी एन्ड्रोइडमा जाउँ, स्यामसङमा जाउँ, स्यामसङमा गएर मेक कर्नलमा जाउँ, ठिक छ। मेक कर्नलमा र हामीसँग फाइल पहिल्यैदेखि डाउनलोडेड छ, यदि छैन भने डाउनलोड गर्न सकिन्छ। यहाँ छ, सेम भर्जनको फाइल छ, हेर्नुहोस्, कम्प्युटरमा हेर्नुहोस्, मोबाइलमा हेर्नुहोस् है। यहाँ छ G532G, त्यसपछि DDU1ASA3 है। मोबाइलमा पनि त्यही छ, G532G DDUA1ASA3, त सेम छ, केही छैन है। यसमा नेपालको भर्जन छ, हामीले इन्डियन भर्जनलाई डाउनलोड गरेका छौँ, इन्डियन सफ्टवेयर हो यो है। यसमा नेपाली सफ्टवेयर छ, कन्ट्री रिजियन कोडहरू, त्यसैले केही इरर्सहरू आउन सक्छ, ठिक छ। तर नेपालीको चाहिँ यसमा जुन नेपालको छ भने त्यसमा पनि नेपालकै हामीले फाइल हाल्यो भने केही इरर्सहरू पनि नआउन सक्छ, जुन इरर्सहरू आउँछन् सामान्य है। यो कसको मोबाइल हो?
मेरो हो।
आशिष, ठिक छ। ल, त
फोन गरेन राजीव सरके।
सबभन्दा पहिला त हामीले के गर्ने भन्दा यसको लागि पहिला एपी फाइल छ हामीसँग, यो एपी फाइललाई कपी गरौँ, ठिक छ। हामी यसलाई के गरौँ, कपी गरौँ। कपी गरेर चाहिँ यहाँ डेस्कटपमा लिएर आउँ, डेस्कटपमा न्यू फोल्डरमा चाहिँ राखौँ G532G, ठिक छ। यहाँ ल्याएर पेस्ट गरिदिउँ, यसमा ल्याएर हामीले यसलाई पेस्ट गरौँ। यो पेस्ट हुँदैछ, यहाँ आउँदैछ, पेस्ट गरेँ है, यसलाई बन्द गरिदिउँ। अब यो यहाँ आउँछ, अब जसको चारवटा फर्मवेयरहरू चाहिँ आउँछ त्यसमा एपी लिनुपर्छ हैन, र जसको सिङ्गल आउँछ भने केही फरक पर्दैन, त्यही सिङ्गल फाइललाई एक्सट्र्याक्ट गरे हुन्छ हैन। त्यसैभित्र नै बुट फाइलहरू पाउँछौँ हामी है, बुट इमेज फाइलहरू। अब यो एक्सट्र्याक्ट हुँदैछ, केही समय लाग्छ। ल ओके, यहाँ आयो हैन, कपी भइसक्यो। अब हामी के गर्छौँ भने यो त एपी सिङ्गल फाइल छ, यो सिङ्गल फाइलमा चाहिँ सिस्टम इमेजहरू छ, बुट इमेजहरू छ, रिकभरी इमेजहरू छ, हो कि एकै ठाउँमा चाहिँ नै कम्बाइन गरेर राखेको छ, टार MD5 folder बनाएर, ठिक छ। त यसलाई एक्सट्र्याक्ट गर्नको लागि हामीले रिनेम गरेर पनि गर्न सक्छौँ, यसलाई रिनेम गरेर है, अर्को 7 जिपबाट पनि गर्न सक्छौँ, तर यो इजी छ, सजिलो छ। त यो डट टार मात्रै राख्ने, अरू बाँकी पछाडिको चाहिँ के गर्ने, डिलिट गरिदिने।
बेडमा मिस बेडमा मिस। गीता से पूछे गीता से, गीता से।
अब आयो जिप फाइल देखियो। अब यसलाई हामी चाहिँ सिधै एक्सट्र्याक्ट गर्ने, ठिक छ। अब हामी यसलाई सिधै एक्सट्र्याक्ट गर्ने, एक्सट्र्याक्ट भयो यो। एकछिन टाइम लाग्छ, फाइल एक्सट्र्याक्ट हुँदैछ। हामी फोल्डरभित्र हेऱ्यो भने हामी देख्न सक्छौँ हैन।
रोक न।
ना छोड्दो, पुरै लम्बै चल्छ, यही नीचे आ जाए, ठिक छ। अब यहाँ हेरिराखेका छौँ हामी, एक्सट्र्याक्ट भइरहेछ फाइलहरू है, बुट रिकभरी सिस्टम इमेजहरू चाहिँ आइसकेको छ, ठिक छ। केही समय ल एक्सट्र्याक्ट भयो, ठिक छ। अब यहाँ हामीसँग छ बुट फाइल, हामीलाई यही फाइल मात्रै चाहिएको छ, यसको अरू केही चाहिएको छैन। अब हामी EFT dongle चाहिँ नै यहाँ हेरौँ। यहाँ आइसकेपछि यो स्यामसङमा हेर्नुहोस्, एन्ड्रोइड मोडल अनि स्यामसङमा गएर चाहिँ नै मेक कर्नल छ, छ कि छैन? मेक कर्नल यानि हामीले यसको बुट इमेजभित्रको जुन कर्नल सिस्टम छ जसले चाहिँ नै त्यो सबै स्क्रिन लकहरूलाई चाहिँ नै याद गरिरहन्छ, रिमेम्बर गर्छ, त्यही चिजलाई हामी के गर्छौँ भने मेटाउने फाइल बनाउँछौँ के, इरेज गर्ने, बुझ्यो बुझेन? खालि भित्र सिस्टममा गएर त्यो बुटभित्र गएर चाहिँ नै जुन कर्नल सिस्टम छ त्यसलाई चाहिँ नि इरेज गर्ने। त्यसको लागि हामी बुटमा यहाँ क्लिक गर्ने, बुट इमेज छ यहाँ अप्सन्स, ठिक छ, यसलाई क्लिक गरौँ, ओपन भयो। ओपन भइसकेपछि अब हामी लोकेसन दिउँ, डेस्कटपमा जाउँ। डेस्कटपमा गएर यहाँ छ G532 हैन, यहाँ जाउँ, यहाँ गएर बुट फाइललाई ओपन गरौँ। खालि ओपन भयो, एकदम ठिक छ। अब हेर्नुहोस्, यसलाई हामी रिस्टार्ट गरौँ हैन, रिस्टार्ट गरौँ। यो चिज के छ भन्दाखेरि जुन मोबाइल लक आएको छ हामीसँग है, अब त्यही मोबाइलबाट यो बुट कर्नल फाइल बन्न सक्दैन, ठिक छ। यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को सेम मोडलको मोबाइल अर्को कसैसँग ल्याएर जुन चाहिँ अनलक छ त्यसलाई ल्याएर हामी यो कर्नल फाइल बनाउन सक्छौँ, ठिक छ। र एकपटक बनिसकेपछि फेरि त्यस्तो सधैँ गरिरहनु पर्दैन, एकपटक बनिहाल्यो भने सधैँभरि फेरि त्यस्तै खोजिरहनु पर्दैन मोबाइलहरू, किनभने त्यही फाइलले काम गरिहाल्छ सबैलाई। यो मोडलको G532G को सबै मोबाइलहरूलाई जति पनि छ सबैलाई काम गरिहाल्छ यसले, ठिक ठिक छ, एउटा फाइलले। र अब यसलाई हामी है यसलाई खोलौँ। अब यो मोबाइल छ, यो एउटा खालि मेथड देखाएको हामीले है। हामी तपाईँलाई अहिले लक लगाएर पनि देखाउँछौँ यसमा। यसको चाहिने स्क्रिन लक बिना डाटा लसको चाहिँ हटाएको, ठिक छ। अब हामी पहिला त मोबाइलको युएसबी डिबगिङ मोडलाई चाहिँ अन गर्नुपर्छ, डेभलपर अप्सन्सलाई, ठिक छ। र एबाउटमा जाउँ, एबाउटमा गएर त्यसपछि चाहिँ नि कहाँ छ सफ्टवेयर इन्फर्मेसन हैन, अनि बिल्ड नम्बर, ठिक छ। यसलाई हामी क्लिक गरौँ है। 5 पटकसम्म क्लिक गरेपछि, कसैको 7 पटक पनि हुन्छ, क्लिक गरेपछि डेभलपर अप्सन्स चाहिँ अन हुन्छ यसको। यहाँ हेर्नुहोस्, यो जाउँ, त्यसपछि ओएम अनलक छँदैछ हैन। युएसबी डिबगिङलाई हामी के गरौँ, अन गरौँ। किनभने यो फाइल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि मोबाइललाई एडिबी मोडमा यसले कनेक्ट गर्छ है। यति कुरा दिमागमा राख्नु पर्यो। डाउनलोड मोडमा यसले लिइरहेको छैन है, एडिबी मोडमा कनेक्ट गर्छ। त्यसैले अब युएसबी हालौँ हामी, ठिक छ। अब युएसबी कनेक्ट गरौँ। युएसबी कनेक्ट गरिसकेपछि अब हेर्नुहोस्, लियो एडिबी मोड है। अब हामी यहाँ चाहिँ नि स्क्यान गरौँ मोबाइललाई, हाम्रो चाहिँ मोबाइललाई स्क्यान गरौँ। यहाँ आयो, यहाँ हेर्नुहोस् है, एसएमजी 532G आयो कि आएन? आयो। अब यसलाई कनेक्ट गरौँ पहिला, किनभने यो कनेक्ट गर्नुपर्छ है। हेर्नुहोस्, चेकिङ रुट पर्मिसन फेल छ होइन है, ठिक छ। हामी यसैबाट मोबाइललाई बिना सुपर युजरको विदाउट चाहिँ नि हामी रुट पनि गर्न सक्छौँ। एउटा कुरा दिमागमा राख, कन्ट्री अनलक गर्नु पऱ्यो, कुनै मोबाइल अन आएको छ भने हामी यही यस्तै फाइल बनाएर हामी रुट गर्न सक्छौँ। अहिले त्यहाँ हेऱ्यो भने चेकिङ रुट पर्मिसन फेल छ, यो पनि देखाउँछु यसैमा, यही भिडियोमा, ठिक छ। अब हामी के गरौँ भने यहाँ हाम्रो मोबाइल कनेक्ट भयो, भयो कि भएन? अब यहाँ हामीले बुट फाइल चाहिँ हामी हालेको, यो फाइल हालेको यहाँबाट। अब यो make kernel for screen lock reset, यसलाई हामी क्लिक गरिदिउँ, ठिक छ। यो क्लिक गरिदिउँ, एकछिन समय लाग्छ। यहाँ हेर्नु, यो डिम भएको छ सबै, छ कि छैन? यसको मतलब यसले काम गरिरहेको छ भित्र ब्याकग्राउन्डमा है। ल, अब यो हाइलाइट भयो, यसको मतलब अब फाइल तयार भयो भन्ने हामीलाई सङ्केत आएको छ। हामी हेरौँ, यहाँ आयो, आयो कि आएन? बुट इएफटी आयो। अब इएफटी फाइल, अब हेर्नुहोस्, अब यो मोबाइलमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अहिले चाहिँ लक छ, यहाँ हेर्नुहोस् एकदम छ कि छैन लक। ल हेर्नुहोस्, यही लकलाई हामी हटाउँछौँ यसबाट है। यसको लागि के गर्ने भन्दाखेरि अब मोबाइललाई स्विच अफ गर्ने है, पावर अफ गर्ने। पावर अफ गरिसकेपछि अब है यसलाई डाउनलोड मोडमा लाने, ओडिन मोडमा, किनभने यो एकदम सजिलो छ, ओडिन मोडमा फ्ल्यास हुन्छ यो है, एडिबी मोड चाहिँदैन फ्ल्यासको लागि। अब एकपटक चाहिने बुट फाइल बनिसकेपछि हामीलाई के सजिलो भयो भन्दा G532G को कुनै पनि चाहिने मोबाइलहरू आयो भने यो मोडलको यो फाइल युजेबल छ है, बिना डाटा लसको यो फाइलले के गर्छ सधैँभरिको लागि अब स्क्रिन लक चाहिँ के गर्छ, हटाउन सक्छ।
बत्ती अफ गरिदिनु, बत्ती अफ गरेन। ए भयो यसलाई
अब हामी जान्छौँ इएफटीमा, यहाँ छ इएफटी फोल्डर, छ कि छैन? अब इएफटी फाइल चाहियो हामीलाई, यसले इमेज फाइल लिँदैन, फेरि यसले के लिँदैन, इमेज फाइल लिँदैन। जस्तै चाहिँ यसमा भएको यो इमेज फाइल फ्ल्यास गर्दैन, यसले यसलाई मात्रै लिन्छ, ठिक छ। अब इएफटी फाइल क्लिक गरौँ, हाम्रो ठ्याक्कै त्यही लोकेसनमा पुऱ्याएको छ, अथवा हामी म्यानुअल पनि जान सक्छौँ। हेर्नुहोस् डेस्कटप, यो डेस्कटपमा छ, अनि त्यसपछि G532G यही हो, यहाँ ओपन गर्ने, अनि त्यसपछि यहाँ भित्र फाइल छ, छ कि छैन? हेर्नुहोस् यो छ एपी सेम हो, यहाँ भित्र जाने, ठिक छ, गयो गएन? अनि यहाँ हेर्नुहोस्, ल यो इएफटी छ। बाँकी यसले यो इमेज फाइल जुन छ है, यो इमेजलाई लिँदैन, खालि यसले इएफटीलाई मात्रै लिन्छ। अब यो हेर्नुहोस् फाइल चढ्यो हैन, अपलोड लोड भइसक्यो फाइल यसमा। अब गर्ने के हो भने सामान्य यो पोर्टलाई स्क्यान गर्ने हो हैन, यसलाई लिँदैन, एडिबीमा यसले लिँदैन, यो स्क्यान गर्ने। यहाँ देखायो, देखाएको देखाएन, कम 11 स्यामसुङ, ठिक छ। अब सामान्य फ्ल्यास गर्ने, अब के गर्ने, फ्ल्यास गरिदिउँ हामी।
हेर्नुहोस् स्क्रिनमा। ल, writing boot image, okay, rebooting PDA to normal mode। ठिक छ, अब नर्मल मोडमा चाहिँ नि यो अन हुँदैछ। हेरौँ, केही समय लाग्छ। ल, खुल्यो मोबाइल, नर्मल खुल्यो, एकदम केही छैन। हामीसँग भएको डाटाहरू, फोटो सोटो, कन्ट्याक्ट सन्ट्याक्ट केही टच गर्दैन यसले है, केही टच गर्दैन यसले। मोबाइल खुल्दैछ, केही समय लाग्छ। फ्ल्यास सेकेन्डमा काम हुन्छ कि सेकेन्डमा। कस्टमर बाहिर एउटा सुर्ती बनाएर खाँदा खाँदै के हुन्छ, मोबाइल कम्प्लिट हुन्छ। भयो कम्प्लिट।